के हुन्छ भने पार्टीमा जे आएको छ मैले तपाईँहरूलाई सुनाइसकेँ। अहिले दस्तावेजमाथिको फरक मत आइपुगेको छैन, निर्णयमाथिको फरक मत हो। दस्तावेजको छलफलमा त्यो मत फरक मत हुँदैन, किनकि निर्णयमाथिको फरक मत र दस्तावेजमाथिको फरक मत फरक विषय हुन् भन्ने कुरा त हामी बुझ्दछौँ नि त। त्यस अर्थमा अहिले जे आएको छ त्यसलाई त्यही रूपमा बुझौँ होइन। केन्द्रीय कमिटीको निर्णयमाथि दुईजना उपाध्यक्ष कमरेडहरूको फरक मत छ। त्यो कुरा चाहिँ बाहिर पनि आएको छ, हामीले पनि अब तपाईँहरूलाई जानकारी गरायौँ। जहाँसम्म फरक मतको छलफल गर्ने आफ्ना विधिहरू छन्, जस्तै हाम्रो आफ्नो वैधानिक व्यवस्था छ, नियमावलीले फरक मतलाई कसरी छलफल गर्ने भन्ने कुरा पनि गरेको छ। कहिलेकाहीँ अतिरिक्त चाहिँ चर्चा परिचर्चा हुने गर्दछ। कुनै पनि तहको अधिवेशनहरूमा राखिने फरक मतहरू सम्बन्धित तहको अधिवेशनमा छलफल गर्ने प्रबन्ध चाहिँ पार्टी नियमावलीले गरेको छ। त्यस अर्थमा चाहिँ कसैले फरक मत राख्नुभयो भने सम्बन्धित अधिवेशनमा चाहिँ फरक मतमाथि छलफल गर्ने हाम्रो वैधानिक व्यवस्था छ। त्यस अर्थमा चाहिँ फरक मत आयो भने वैधानिक व्यवस्था अन्तर्गत हुन्छ। अहिले निर्णयको असहमति भएको हुनाले विचारमाथिको असहमति होइन भन्ने बुझेको छु मैले। जो केन्द्रीय कमिटीको निर्णयमाथिको असहमतिको विषय विधान अधिवेशनको विषय बन्छ कि बन्दैन भन्ने खालको कुरा चाहिँ, किन विधान अधिवेशन त दस्तावेजमाथि मात्रै छलफल हुन्छ, केन्द्रीय कमिटीको निर्णयमाथि छलफल हुने अधिवेशन होइन। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनका समयमा केन्द्रीय कमिटीका निर्णयहरूको अनुमोदन गर्ने भएको हुनाले त्यति बेला चाहिँ निर्णयहरूमाथिको छलफल हुन सक्ला, उचित होला। अहिलेका हकमा चाहिँ दस्तावेजमाथिकै फरक मतमाथि छलफल हुने हो भन्ने बुझाइ चाहिँ पार्टीको रहेको छ। यद्यपि भोलि हामी 3 बजे सचिवालयको बैठक बस्दछौँ, त्यहाँ छलफल गरौँला। छलफल पछाडि जे सचिवालयले निर्णय गर्ला त्यसै आधारमा हामी अगाडि बढ्छौँ।